हरिगण्ड समुद्भूते सुरासुर नमस्कृते अघौघ समने देवी पापम मे हरगण्डकी। आज हामी अत्यन्तै पवित्र तीर्थस्थल कृष्ण गण्डकीको तटमा उपस्थित छौँ र हामी उत्तरगण्डकी, जसलाई हामीले उत्तरगण्डकी भनेर एउटा तीर्थको रूपमा पाएका छौँ। दामोदर कुण्डदेखि देवघाट धामसम्मको जति पनि गण्डकीको प्रस्रवण क्षेत्र छ, त्यो तटवर्ती क्षेत्रमध्येको 27 स्थानमा गण्डकीको उत्तर प्रवाह बगेको अनुसन्धानकर्ताहरूले, अध्येताहरूले बताएका छन् र तीमध्ये सबैभन्दा लामो उत्तर प्रवाह र विशेष खालको उत्तर प्रवाह भएको भूमिमा हामी छौँ, जो चापाकोट नगरपालिकाको मणिमुकुन्देश्वर धामको तटमा माता गण्डकी अवस्थित हुनुहुन्छ। र उत्तरगण्डकी भएकै कारणले गर्दा तत्कालीन 16औं शताब्दीका तत्कालीन पाल्पाली राजा मणिमुकुन्द सेन पाल्पा जिल्लाबाट पारी तरेर यही उत्तरगण्डकी तटमा झाडी पन्छाएर प्राचीन देवताहरू पनि जहाँ आएर नित्य स्नान गर्ने, उत्तर गण्डकीमा ध्यान गर्ने, उत्तर गण्डकीमा दिव्य योगीहरूलाई, तपस्वीहरूलाई, सन्तहरूलाई, साधकहरूलाई दर्शन दिने र त्यो स्थानमा देवताहरूले पनि आएर शिवलिङ्गमाथि, ज्योतिर्लिङ्गमाथि जल अर्पण गर्ने र प्राचीन जो शिव मन्दिर छ त्यही शिव मन्दिरको सान्निध्यमा शिवको सान्निध्य पाएर राजा मणिमुकुन्द सेनले झाडी पन्छाएर शिवलिङ्गमा उत्तर गण्डकीको जल ल्याएर अभिषेक गरेको प्रसङ्गहरू इतिहासले बताउँछ र किंवदन्तीहरूले पनि राजा यो ठाउँमा बसेर लामो समय तपस्या गरेको र विभिन्न सिद्धिहरू, आफ्नो साधना मनोकामना पुरा गरेको हुनाले यो स्थानमा दर्शन गर्नाले, यो स्थानमा प्रवास बस्नाले एक क्षण, एक मुहुर्त मात्रै पनि यो क्षणमा बिताउँदाखेरि हामीभित्रको जीवात्माले परमात्माको आकर्षण, परमात्मातर्फको यात्रा, परमात्मातर्फको चाहनालाई अझ जुर्मुर्याएर शान्ति र सुख प्राप्त गर्ने, त्यो अनुभूति गर्ने साधक सन्तहरू बताउने गर्नुहुन्छ। र यो शालग्राम क्षेत्र दामोदर कुण्डदेखि लिएर जति पनि गण्डकी नदीको प्रवाह छ, यो शालग्रामको यो विशाल आयाम, विशाल क्षेत्रभित्र, विशाल आयतनभित्र सामान्य व्यक्ति यो क्षेत्रभित्र प्रवेश गर्न पाउँदैन। हाम्रा पुराणहरूले बताएका छन् कि भगवान विष्णुको कृपा नभइकन, भगवान शिवले नपठाइकन त्यो व्यक्ति यो गण्डकी क्षेत्रभित्र, शालग्राम क्षेत्रभित्र प्रवेश गर्न सक्दैन, त्यहाँ प्रवेश पाउन सक्दैन। र भगवानले बोलाएको हुनुपर्छ, शालग्रामको कृपा हुनुपर्छ, तब मात्र ऊ यस्ता क्षेत्रमा बास पाउँछ। त्यस्तो साधकलाई यस्तो क्षेत्रमा गएपछि केही दिन बास बस्ने इच्छा हुन्छ र ऊ त्यहाँको दिव्य चेतनासँग जोडिएर, दिव्य ऊर्जासँग जोडिएर आफ्नो साधनाको तहलाई, आफ्नो मनको तहलाई, आफ्नो बुद्धि तत्त्वलाई अत्यन्तै उचाइमा पुर्याएर आफू भौतिक जगतबाट अलौकिक तहमा, अलौकिक ऊर्जाको तहमा पुगेर उसले दिव्य आनन्द र आफ्नो भित्रको दिव्य चेत खोलेर उसका लागि यो सम्पूर्ण संसारको ऊर्जा, सम्पूर्ण संसारको अस्तित्व नै उसका लागि प्रवाहित हुन थाल्छ र ऊ दिव्यदर्शी बन्छ, दिव्य चक्षु उसले आर्जन गर्छ, अन्तश्चक्षु उसले आर्जन गर्छ, भित्री द्रष्टाको भावलाई उसले विकसित गर्छ। यस्तो हिमशृङ्खलाबाट बगेकी कति श्रद्धा लाग्छ यी गण्डकीको तटमा बस्न पाउँदा, कलकल निलो स्वरूपमा बगेकी गण्डकीको तटलाई निहाल्न पाउँदा, जलको सेवन गर्न पाउँदा, जलपान गर्न पाउँदा, झुक्न पाउँदा, यी शालग्रामका तटहरूमा लडेका यी शिलाहरूलाई, ऊर्जाले भरिएका भगवानका स्वरूपमा बसेका यी शिलाहरूलाई दर्शन गर्न पाउँदा मन भरिएर आउँछ, आँखा भरिएर आउँछ।
हृदयको अझ श्रद्धाको भाव, हृदयको अझ झुक्ने भाव झन्झन बढेर आउँछ। र यी सबै नदीहरूका स्रोतहरू हाम्रा हिमशृङ्खलाहरू हुन्, हिमालयहरू हुन्। नेपाल भूमि पर्वतमालाले, हिमशृङ्खलाको मालाले भरिएको छ। र तिनै हिमशृङ्खलाबाट टाढाबाट देख्दा पनि सुन्दर देखिने ती हिमालयहरू, तिनै हिमालयहरूको स्रोत नै हाम्रा नदी हुन्। र तिनै हिमशृङ्खलाबाट मुक्तिनाथ धामदेखि, दामोदर कुण्डदेखि कृष्ण गण्डकी प्रवाहित हुँदै हाम्रो सम्पूर्ण नेपाल धरालाई नै पवित्र पार्नु भएको छ। र अझ अर्को गहिरो कुरा के देखिन्छ भने हामी जुन भूमिमा बसेका छौँ यो भूमि त सम्पूर्ण हिमालय नै पग्लेर यहाँ आएको छ, त्यस्तो देखिन्छ। मुक्तिनाथको सम्पूर्ण पहाड र चट्टान बालुवा बनेर, गिट्टी बनेर, माटो बनेर, ढुङ्गा बनेर अनि जल नै हिमाल नै पग्लेर यहाँ प्रवाहित भएको देख्दाखेरि यो भूमि मुक्ति क्षेत्र हो, शालग्राम क्षेत्र हो। र जहाँ बसे पनि यी नदीका तटमा, जहाँ बसे पनि यी नदीका तटहरू सेवन गर्दा, आफ्नो साधना गर्दा, ध्यान तपस्या गर्दाखेरि अवश्य पनि हामीलाई मुक्ति प्राप्त हुन्छ, हाम्रो साधनाको तह बढ्छ। त्यसैले यहाँ देखिने सम्पूर्ण नदीका तटका शिलाहरू सबै मुक्ति क्षेत्रबाट, हिमालयबाट प्रवाहित छन्। नदीको जल पनि सम्पूर्ण हिमालयबाट प्रवाहित छ र जसले गर्दा जलको बाहिरी स्वरूप पनि, जललाई स्पर्श गर्दा छुँदाखेरि आउने चिसोपन पनि त्यो हिमालकै चिसोपन हो। भनेपछि हामी हिमालकै छेउछाउमा छौँ र सम्पूर्ण हिमालय नै बग्दै बग्दै फैलिँदै फैलिँदै यहाँसम्म आइपुगेको छ। यी यस्ता जलधाराहरू, यस्तो पवित्र जलको स्रोत, पवित्र हिमालयका स्रोतहरूको सान्निध्यमा हामी यहाँ बस्ने साधकहरूको, नेपालीहरूको, विशेष गरेर गण्डकीका तटमा बस्ने भगवत प्रेमी भक्त उपासकहरूको जनजीवन चलिरहेको छ। र विशेष गरेर गण्डकीको प्रसङ्गमा पुराणहरूमा प्रसङ्ग आउँछ, महर्षि गण्डकी छोरीको नाममा गण्डकीको नदीको नाम रहेको प्रसङ्ग आउँछ। र महर्षि गण्डकी छोरी पुत्री गण्डकीले एकपटक तपस्या गरिछन्। गौगिरी नाम गरेको पर्वतमा 10,000 वर्षसम्म तपस्या गरिछन्, जो दामोदर कुण्डको आसपासमा पर्दछ। र लामो समय भगवानको सेवाले, भगवानको तपस्याले पूर्ण आफ्नो शरीरलाई क्षीण गराएर मनलाई एकाग्र गरेर परमात्मासँग विलीन हुने भावले तप गरेको हुनाले भगवान नारायण प्रसन्न हुनुभएछ र नारायणले दर्शन दिनुभएछ। अनि हे गण्डकी, हे पुत्री, हे छोरी, तिमी के चाहन्छौ, यत्रो दुःखले तप गर्यौ भन्दा ती गण्डकीको कस्तो गहिरो मिठो भगवानसँग सम्बन्ध रहेछ। र ती गण्डकीले भनिछन्, गण्डक ऋषिकी पुत्री छोरी गण्डकीले भनिछन्, भगवान मैले त हजुरलाई आफ्नो गर्भमा राख्ने इच्छा छ, आफ्नो गर्भमा राखेर संसारको नायक हजुरलाई, ब्रह्माण्डको नायक हजुरलाई मैले आफ्नो गर्भमा राख्न चाहन्छु भनेर उनले प्रार्थना गरिसकेपछि उनी स्वयं नदीको रूपमा प्रवाहित बनेर अनि भगवान नारायण उनको तपस्याको वशमा परेर शालग्रामको रूपमा कृष्ण गर्भा बनेर कृष्ण गण्डकीको गर्भभित्र बसेर यसरी शालग्रामको रूपमा भगवान स्वयं नारायण बस्नुभएको प्रसङ्ग पनि पुराणहरूमा आउँछ। र यस्तो शालग्राम, यी नदीहरू जति पनि हाम्रा हिमालयबाट बगेका जति पनि नदीहरू छन्, यी नदीहरू हाम्रा संस्कृति हुन्, यी नदीहरू हाम्रा संस्कार हुन्। हामीले संस्कार सिक्ने कहाँबाट त भन्दा नदीको किनारबाट। हामीले हाम्रो सभ्यताको मापन गर्ने, सभ्यता सिक्ने, आफ्नो सभ्यतालाई फैलाउने, चिनाउने केबाट त भन्दा नदीका तटबाट।
हाम्रा ऋषिहरूले आफ्नो संस्कृति पनि, आफ्नो परम्परा धर्मलाई कहाँबाट उजागर गर्नुभयो, वेद र पुराणहरूको संरचना कहाँबाट गर्नुभयो भन्दा यिनी नदीको तटबाट। ऋषिहरूको तपोभूमि। आज हामी जहाँ बसेका छौँ यो ठाउँका वरिपरि भित्ताहरूमा हेर्ने हो भने धेरै गुफाहरू छन्। त्यहाँ विभिन्न अनेक थरी ऋषिहरूले साधना गरेर सिद्ध बनाउनु भएको छ। यो भूमिलाई नै एकदम ऊर्जाशील बनाउनु भएको छ, तपोमय बनाउनु भएको छ। भनिसकेपछि यस्ता ऋषिहरूको तपोभूमि, हाम्रो सम्पूर्ण पद्धति, संस्कार, संस्कृतिदेखि लिएर सबै चिजमा यो नदीको संस्कार जोडिएको छ, नदीको परम्परा जोडिएको छ, नदीको प्रवाहको लय जोडिएको छ, जीवनशैली जोडिएको छ, खानपान जोडिएको छ, हेर्ने दृष्टिकोण जोडिएको छ। नदीको दर्शनले, नदीको संस्कृतिले हाम्रो पनि दर्शन, हाम्रो पनि संस्कृति, हाम्रो पनि दृष्टिकोण सबै चिज के हुन्छ, बदलिन्छ। त्यही भएर हामी नदीको पासमा जान्छौँ। नदी पानी मात्रै कहाँ हो र? नदीभित्र त धेरै चिज गहिरो गुणवत्ता, धेरै गहिरो ऊर्जा लुकेको छ। र हामी शालग्राम क्षेत्रको वरिपरि त्यस्तो पनि पाउँछौँ कि केवल शालग्राममा मात्रै, गण्डकीमा मात्रै शालग्राम भेटिनुहुन्न। हामीले त शालग्रामको नजिकै, म जहाँ बसिरहेको छु मेरो नजिकमा मणिमुकुन्देश्वर, मुकुन्द खोला, मुकुन्दे खोला भन्ने यताको चलन चल्ती छ। र शालग्राम नदीमा जति शालग्राम भेटिनुहुन्छ उत्तिकै शालग्राम यो चापाकोटको पेरिफेरीमा शालग्राम भेटिनुहुन्छ। कसैले घर खन्नका लागि, घर बनाउनका लागि जग्गा खन्यो भने त्यहीँ शालग्राम भेटिनुहुन्छ, पाखामा पनि भेटिनुहुन्छ, कोदोबारीमा पनि भेटिनुहुन्छ, मकैबारीमा पनि भेटिनुहुन्छ, खेतबारीमा पनि भेटिनुहुन्छ। भगवानको बास यहाँ जताततै छ। भनेपछि यी साना साना खोल्साहरूमा पनि शालग्राम भेटिनुहुन्छ। भनेपछि शालग्राम क्षेत्र एउटा सामान्य नदीको धार बग्ने क्षेत्र मात्रै नभएर यो समग्र यो तटीय क्षेत्र, यो पहाड, यो जति पनि यो वरिपरिका पहाडहरू देखिएका छन्, यी सबै क्षेत्रहरू शालग्राम क्षेत्र पर्छन् भन्ने कुराको यो प्रमाण हो। र अब फेरि गण्डकी नदीको अर्को विशेषता के छ भने अरू सबै नदीहरू भगवान नारायणको पाउबाट उत्पन्न भएका विष्णुपदी भनेर चिनिन्छन्। भगवान विष्णुको पाउबाट प्रकट भएका सबै हिमनदीहरू। तर भगवान नारायण स्वयं गर्भमा बस्नुले पनि, भगवान स्वयं नारायण स्वयं गर्भमा बस्ने स्वीकृति दिनुले पनि गण्डकी नदीको महिमा अझ विशेष छ। गण्डकी नदीमा करोडौँ करोडौँ शालग्रामहरू गण्डकी नदीमा गर्भमा हुनुहुन्छ भित्र। अनि ती करोडौँ करोडौँ शालग्रामलाई गण्डकी नदीले छोप्नु भएको छ, ढाक्नु भएको छ, गर्भमा राख्नु भएको छ। तिनलाई पखाल्दै पखाल्दै प्रक्षालन गर्दै गर्दै आउनु भएको छ। भनिसकेपछि गण्डकी नदीका जति पनि शालग्राम शिला चक्रहरू छन् ती सबै ज्योतिर्मय स्वरूपमा छन्। किनकि भगवान विष्णुको स्वरूप त ज्योतिर्मय स्वरूप हो, भगवानको निराकार स्वरूप ज्योतिर्मय स्वरूप हो, भगवानको साकार स्वरूप शालग्राम स्वरूप हो, जो हाम्रो हातमा हामीले सेवा गर्न पाउँछौँ। भनेपछि ज्योतिर्मय विष्णु नै शालग्रामको रूपमा नदीका तटहरूमा र नदीको जलभित्र यहाँ प्राप्त हुनुहुन्छ। र शालग्रामको सालङ्कायन, अरू पुराणहरूमा पनि यस्तो प्रसङ्ग आउँछ, सालङ्कायन नाम गरेका ऋषिले चारैतिर भगवान नारायणको दर्शन प्राप्त गर्नुभएको हुनाले यसको नाम शालग्राम रहन गएको भन्ने प्रसङ्ग पनि आउँछ। र विभिन्न विश्वकर्मा नै शालग्रामको निर्माणकर्ता भन्ने पनि प्रसङ्ग आउँछ। कतै ब्रह्माजीले नै स्वयं शालग्राम भगवानलाई कुन्नु भएको, भगवान विष्णुलाई प्रकट गर्नुभएको भन्ने प्रसङ्गहरू पनि आउँछ। र यस्ता पुराणान्तर विभिन्न थरी पुराणहरूमा विभिन्न थरी प्रसङ्गहरू आउँछन्। र यी शालग्रामभित्र संसारमा कहीँ पनि नभेटिने 14 प्रकारका रत्नहरू हुन्छन् अध्येताहरूले बताउनुहुन्छ। र हाम्रो जति पनि जलको जो प्रवाह छ नदीको, गण्डकी नदीको, र यहाँ शालग्राम हुनुले एउटा जललाई निर्मलीकरण गर्ने, जललाई शुद्धि गर्ने, जललाई पवित्र पार्ने, धरालाई पवित्र पार्ने यहाँ बगेको हावाले पनि संसारलाई के हुन्छ, यसले संसारलाई सेवा गर्छ, ऊर्जाशील बनाउँछ, पवित्र बनाउँछ। फेरि यहाँ देवताको वास हुनाले, ऋषि तपस्वीहरूको वास हुनाले यो जति पनि शालग्राम क्षेत्र छ, अझ त्यसमा पनि उत्तरगण्डकीमा, उत्तरगण्डकी क्षेत्रमा हामी जुन ठाउँमा बसेका छौँ यो ठाउँमा करिब 1300 मिटर जति त हाम्रो पुरै नर्थ साइडतिर, उत्तर साइडतिर गण्डकीको प्रवाह छ र बाँकी नदीले आफ्नो जुन मूल धार छ त्यो धारलाई फेरि समाउने स्थान, फेरि जोडिने ठाउँसम्म हेर्ने हो भने नदीको लगभग 2500 मिटर जति नदीको पूर्ण एउटा उत्तरतर्फको प्रवाह मोडिएको अनि त्यसपछि फेरि आफ्नो स्वाभाविक धारमा पुगेको सबै दूरीलाई हेर्ने हो भने 2500 मिटर जतिको उत्तर प्रवाह चाहिँ यो चापाकोटको यो उत्तरगण्डकी मणिमुकुन्देश्वर क्षेत्रमा हामीले दर्शन गर्न सक्छौँ। र विशेष गरेर गण्डकी नदीको पानीको गुणवत्तालाई र पवित्रतालाई मापन गर्ने केही हाम्रा ऋषिहरूले त यसको महत्त्व त बुझ्नु नै हुन्थ्यो, नित्य रूपमा यसको जल सेवन गर्नुहुन्थ्यो, नित्य रूपमा नदीमा गएर स्नान गर्नुहुन्थ्यो, शालग्रामलाई स्नान गराएर त्यसको जलपान गर्नुहुन्थ्यो। तर आधुनिक विज्ञानको हिसाबले पनि शालग्राम नदीको जलको मापन गर्दाखेरि, टेस्ट गर्दाखेरि पानीको गरुङ्गोपन, त्यो गरुङ्गो पानीभित्र त्यो पानी चोखो हुन्छ भन्ने कुरा मापन गरेका छन्। त्यो गरुङ्गो पानीभित्र चोखोपन पनि, चोखो पानी पनि हुन्छ, पवित्रता पनि हुन्छ भन्ने मापन गरेका छन् र कालीगण्डकीमा त्यो भरपूर रूपमा त्यो प्राप्त हुन्छ। र विशेष गरेर मुक्ति क्षेत्रमा बर्सिएको जति पनि हिउँ छ, बर्सिएको जति पनि पानी छ, त्यो पानीमा एक खालको सतहको पानी हलुका हलुका, सतहको पानी हलुका हुने र माथिल्लो माथिल्लो पानी गरुङ्गो हुने भन्ने कुराहरू वैज्ञानिकहरूले यसलाई अध्ययन गरेका छन्। र भगवान शालग्रामको स्वरूपलाई वर्णन गर्दाखेरि एउटा अर्चावतार विग्रह हो जसको प्रतिष्ठा गर्नु पनि पर्दैन। विभिन्न थरी उपायले प्रतिष्ठा गरेर कहीँ प्राण प्रतिष्ठाको विधिले केही स्थापित गर्नु पनि पर्दैन। र यो हिसाबले हेर्दाखेरि त भगवान शालग्रामको मन्दिर भनेकै सम्पूर्ण गण्डकी, सम्पूर्ण शालग्राम क्षेत्र हो, गण्डक क्षेत्र हो, गण्डकी क्षेत्र हो। हेरौँ त, शालग्रामको मन्दिर भनेको के हो? शालग्रामको यो मन्दिरको गजुर छाना भनेको आकाश हो। यी करोडौँ शालग्रामहरू छन्, यी करोडौँ शालग्रामको मन्दिर कहाँ हो, के छ, के बनाउन, कसले बनाउन सक्ने? यसका लागि त आकाश नै यो मन्दिरको छाना हो। गण्डकी नदी नै स्वयं आफैमा एउटा मन्दिर हुन् जसले शालग्रामलाई आफ्नो गर्भमा बोक्नु भएको छ। र अर्को प्रसङ्ग पनि आउँछ, अरू अरू नदीहरूमा रजस्वलाको दोष लाग्छ भन्ने प्रसङ्ग आउँछ बर्खाको समयमा, तर शालग्राममा त्यो नदीहरू पनि रजस्वला हुन्छन् भन्ने पुराणमा त्यस्तो प्रसङ्ग आउँछ, तर शालग्राममा त्यो दोष छैन। किनकि जसरी सामान्य लोकमा पनि जसको गर्भभित्र, जुन आमाको गर्भभित्र बच्चा छ ती आमा रजस्वला हुनुहुन्न। त्यस्तै गरी किन शालग्राममा रजस्वलाको दोष छैन त भन्दा शालग्रामको गर्भभित्र भगवान हुनुहुन्छ। गर्भमा कोही भएपछि रजस्वलाको दोष आउने कुरा पनि भएन। त्यही भएर गण्डकी नदी सर्वदा 12 महिना पुरै समय नै गण्डकी नदी पवित्र हुनुहुन्छ र जुनसुकै समय पनि गण्डकी नदीमा स्नान गर्दा, जल आहरण गर्दा, जल भरेर ल्याउँदा, त्यो जलले भगवानको स्नान गर्दा, शालग्रामको स्नान गर्दा, सेवा गर्दा अझ भगवान किन प्रसन्न हुनुहुन्छ त गण्डकी नदी, गण्डकी शालग्रामलाई गण्डकी नदीले जलले नै सेवा गर्दा किन भगवान प्रसन्न हुनुहुन्छ भन्दा यिनै गण्डकीले भगवानलाई राखेकी छन्, यिनै गण्डकीले सेवा गरेकी छन्, यिनै गण्डकीले भगवानलाई गर्भमा बस्न बाध्य गराएकी छन्, तपले वशीभूत गरेकी छन्। फेरि त्यही गण्डकी जलले शालग्रामलाई नै सेवा गर्दा भगवान विशेष प्रसन्न पनि हुनुहुन्छ। अब विशेष गरेर शालग्रामको विषयमा, शालग्रामको शिलाका विषयमा वैज्ञानिकहरूले पनि अध्ययन गरेको भेटिएको छ। एकजना स्पेनिसका वैज्ञानिकले अध्ययन गरेछन् जसको नाम डाभिला हो। उनले यस्तो अध्ययन गरेछन् कि यी शालग्रामहरूको उनले लामो समयसम्म 170 वर्षसम्म उनको अध्ययन परम्परामा 170 वर्षसम्म शालग्रामको अध्ययन गरेछन्। हिमालयको यो शिला के हो त भनेर उनीहरूले अध्ययन गर्दाखेरि यो हिमालय जीवन्त एउटा मूर्ति हो। उनीहरूको भाषामा जीवावशेष, उनीहरूले जीवको रूपमा अध्ययन गरे। उनीहरूले भन्छन् अझ जसरी संसारमा डाइनोसरको लोप भयो र यो डाइनोसर र अनि शालग्रामभित्र बस्ने जो जीव छ त्यो जीव चाहिँ एकै समयको हो र पछि त्यो के भयो त भन्दा डाइनोसर लोप हुँदै गयो, तर समुद्रको जो जीव छ त्यो जीव चाहिँ पछि के भएछ भन्दा हिमालयमा आइपुगेछ र त्यो हिमालयमा कसरी पुग्यो भनेर उनीहरूले वैज्ञानिकहरूले यसरी अध्ययन गरेका छन् यसलाई। र यो 170 वर्षसम्मको यो अध्ययनले र हामीले साक्षात् जीवन्त मूर्ति भगवानको साक्षात् स्वरूप मान्नुमा पनि उनीहरूको अध्ययनबाट पनि एउटा यो जीवन्त चेतनाले भरिएको, जीवन्त ऊर्जाले भरिएको यो एउटा सामान्य एउटा पत्थर नभएर साक्षात् भगवानको स्वरूप हो भनेर हामी आस्था र श्रद्धा र एउटा हाम्रो परम्परा आफ्नो खालको दृष्टिकोण छ, हाम्रो आफ्नो खालको चेतना छ, हाम्रो चेतनाले देख्ने चिज, अस्तित्वलाई हेर्ने चिज, हेर्ने दृष्टिकोण र दर्शन हाम्रो अलि फरक छ। त्यसकारणले यी पौराणिक हिसाबले होस्, आस्थाको हिसाबले होस्, वैज्ञानिक तवरबाट होस्, यो नदी विश्व सम्पदा सूचीमा राख्नका लागि अत्यन्तै उपयुक्त नदी मानिनुहुन्छ गण्डकी नदी। र यहाँका जति पनि मुक्तिनाथदेखि देवघाट धामसम्म र गण्डकीको जति पनि प्रस्रवण क्षेत्र छ, यो क्षेत्र एउटा प्राचीन क्षेत्र हो, करोडौँ करोडौँ वर्ष एकदम पुरानो क्षेत्र हो। र यो भूगर्भ को दृष्टिकोणले हेर्दा, जैविक विविधताको दृष्टिकोणले हेर्दा सबै खाले व्यक्तिलाई अध्ययन गर्नका लागि, रिसर्च गर्नका लागि यो उपयुक्त स्थान हो र यो अवलोकन गर्नका लागि र यसलाई हामीले गहिरोसँग निहाल्नका लागि हामी कति पनि पछि पर्नु हुँदैन। र म जुन ठाउँमा बसिरहेको छु उत्तरगण्डकी क्षेत्रमा, उत्तरगण्डकी तटमा, चापाकोटको उत्तरगण्डकी मणिमुकुन्देश्वर धाम जुन क्षेत्रमा म बसिरहेको छु, यहाँ नदीको प्रवाह कस्तो विचित्रको छ। पुरै हामीले कम्पासबाट पनि हेऱ्यौँ, पुरै नदीको प्रवाह उत्तरतर्फ बगेको छ, लामो धार, र यसको प्रवाहको पुरै नागबेली आकारमा नदीको प्रवाह बगेको छ। यसले अर्को पनि के देख्न सकिन्छ भने स्वयं कृष्णा गण्डकी, काली गण्डकी पनि हामीले भन्ने गर्दछौँ। यहाँ स्वयं भगवान शेष, भगवान स्वयं कालीनाग, कालीनाग नै काली गण्डकीको स्वरूपमा जसरी नागबेली रूपमा नदी बग्नु भएको छ त्यही स्वरूपमा सुतेको ठाउँ, पसारिएर लडेर बसेको ठाउँ नदीको स्वरूपमा यही ठाउँ हो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ। र यो नदीको उत्तरगण्डकी प्रवाह समाप्त भइसकेपछि एक ठाउँमा काली ह्रद भन्ने पनि आउँछ, यो पुराणमा पनि प्रसङ्ग छ काली ह्रदको। र नजिकै काली दह, त्यही ह्रदलाई हामीले दह भन्यौँ, र त्यो काली दह पनि ठुलो नदी जसरी नाग घुमेरेर बस्छ त्यसै गरी ठुलो काली दह पनि अलि पर गएपछि उत्तर प्रवाह सकिने ठाउँमा हामीले त्यो पनि दर्शन गर्न सक्छौँ। र यस्तो पवित्र स्थानमा हामी आज उपस्थित भएका छौँ। र पुराणहरूमा, पद्म पुराणमा त आउँछ कलौतु गण्डकी तथा अरू अरू युगमा पुष्कर क्षेत्र, त्यसपछि अयोध्या क्षेत्र, अरू अरू क्षेत्र प्रसिद्ध भए जस्तै कलौतु गण्डकी तथा यो कलियुगमा त गण्डकी नै सम्पूर्ण तीर्थहरूको जो तीर्थत्व हो, पवित्रता, पवित्र गर्ने जो भाव हो, पवित्रता हो, त्यो सम्पूर्ण काली गण्डकीमा आएर समावेश हुन्छ भन्ने पनि प्रसङ्ग आउँछ। सम्पूर्ण तीर्थहरू अन्तिम शरण लिनका लागि काली गण्डकीमै आएर शरण लिने, काली गण्डकीमै आएर ती तीर्थहरूले आफ्नो एउटा आधार क्षेत्र र बाँच्ने एउटा आधार क्षेत्र खोज्छन् भन्ने प्रसङ्ग आउँछ। र त्यो कलिको अन्तिममा सम्पूर्ण तीर्थहरूको महिमा जति आएर काली गण्डकीमा समावेश हुन्छ भन्ने कुरा पनि यो पुराणमा आउँछ। र विशेष गरेर स्कन्द पुराणहरूमा आउँछ प्रयागमा गएर, अहिले प्रयागमा विशेष गरेर प्रयाग क्षेत्रमा विभिन्न थरी धार्मिक ठुला ठुला मेलाहरू चल्छन् र त्यो प्रयागमा 100 पटक स्नान गर्नु र कुरुक्षेत्रमा, नैमिषारण्यमा र अनेक क्षेत्रमा गएर सय सय पटक तीर्थयात्रा गरेर सय सय पटक स्नान गर्नुभन्दा कृष्णभायाम सकृत स्नात्वा फलम तुल्यम भवेदिह भनेर स्कन्द पुराणको यो प्रमाण हो। र जहाँ गण्डकी तटमा एक पटक, अन्यत्र सय सय पटक कोही व्यक्ति अन्यत्र पुगिरहन पनि नसक्ला, तर एक पटक गण्डकीमा गएर, त्यो पनि फेरि उत्तर गण्डकीमा गएर एक पटक जसले स्नान गर्दछ ती हजारौं पटक तीर्थयात्रा गरेको, हजारौं पटक अरू नदी नालामा स्नान गरेको भन्दा विशेष गरेर उत्तर गण्डकीमा गएर स्नान गरेको महत्त्व बढी हुन्छ भनेर यसरी पुराणहरूमा पनि आउँछ। र नदीसु गण्डकी श्रेष्ठा सरित प्रवरा, भागवत आदि पुराणहरूमा पनि नदीहरूमा श्रेष्ठ नदी भनेर गण्डकी नदीलाई नै बताइएको छ। र नदीसु गण्डकी श्रेष्ठा तत्रापि उत्तरवाहिनी तत्राप्युत्तरवाहिनी उत्तरायाम कृष्णभायाम कोटिगुण फलम लभेत भनेर यस्ता प्रसङ्गहरू पनि शास्त्रमा पाइन्छन् कि करोडौं करोडौं गुणा फल कृष्ण गण्डकीमा र उत्तर गण्डकीमा, कृष्ण गण्डकीको पनि उत्तर गण्डकीमा स्नान गर्नाले समग्र तीर्थमा स्नान गरेको फल पाइन्छ भन्ने यो शास्त्रीय प्रमाण हो। र यस्तो भूमिमा जो आउँछ, नदीको स्नान गर्छ, जल लिएर जान्छ घरमा, भगवानलाई अभिषेक गराउँछ, घर नै तीर्थरूप बन्छ। र जो आएर यस्तो भूमिमा 3 रातसम्म पनि जसले बास बस्छ, त्यसका लागि चाहिँ सम्पूर्ण शरीर नै एउटा निर्मल हुने, मन निर्मल हुने, उसको चेतनाभित्रबाट माझिँदै जाने, त्यस्तो एउटा अनुभूति सम्पूर्ण साधकहरूले, तपस्वीहरूले बताउने गर्नुहुन्छ। र विशेष गरेर हामी त अझ हाम्रो मृत्यु पनि गण्डकीको तटमा होस् भनेर हामी सबै साधकहरू गण्डकीका आसपासका क्षेत्रहरूमा बस्नेहरूले पनि हामी आफ्ना घरहरू पनि गण्डकीका नदीका तटमा गएर बसाउने, आफ्ना मातापिताको अस्तु विसर्जन गर्ने, आफ्नो अन्तिम संस्कार पनि, अन्तिम शवदाह अन्त्येष्टि संस्कार पनि नदीको तटमा होस् भन्ने यस्तो गहिरो एउटा दर्शन र चिन्तनमा बाँचेकाहरू, जीवनलाई सफल पार्नमा तत्पर हामी साधकहरूले हामी गण्डकीको नदीमा आफूलाई सेलाउन चाहन्छौँ। आफूलाई सम्पूर्ण आफ्नो अस्तित्व नै गण्डकीमा हाम्रो मिलोस् भनेर हामी यति प्यारा छौँ गण्डकीका, हाम्रो सम्पूर्ण अस्तित्व गण्डकीमा समाप्त होस्, भगवानमा मिलोस् भनेर यति गहिरो आस्था गरेर हामी बसेका छौँ। र हामी आफ्नो अस्तित्व अन्तिम अन्तिम खरानी पनि भगवानसँग जोडियोस्, भगवानसँग मिलोस्, भगवानले हामीलाई आकर्षित गर्नुहोस्, खिच्नुहोस् भनेर आफूलाई विसर्जन गर्छौँ, समर्पित गर्छौँ। यस्तो पवित्र उत्तरगण्डकी तीर्थ र काली गण्डकी केवल मुक्तिनाथ मात्रै तीर्थ होइन, देवघाट मात्रै तीर्थ होइन, काली गण्डकीका जति पनि यी तटहरू छन् ती सबै तीर्थ हुन्। र त्यसमा पनि उत्तर प्रवाह, विशेष गरेर उत्तर प्रवाह, यो एक त नदीको उत्तर प्रवाह अत्यन्तै दुर्लभ मानिन्छ। जसरी बनारसमा गङ्गा नदीको उत्तर प्रवाह छ, काशी बनारसमा, जसले गर्दा भगवान विश्वनाथको वास भयो र त्यहाँ उत्तर गङ्गाको प्रवाहले काशीको महत्त्व बढ्यो। त्यस्तै गरी उत्तर प्रवाह क्षेत्र चाहिँ अत्यन्तै पवित्र मानिन्छ र त्यहाँ बस्नाले, आफ्नो निष्ठापूर्वक आफ्नो साधना गर्नाले, जप तप गर्नाले छिटै नै एउटा आध्यात्मिक ऊर्जासँग, उच्च ऊर्जासँग आफ्नो सम्पर्क स्थापित हुन्छ र हामी अत्यन्तै उच्च तहमा हामी बिस्तारै उक्लिँदै जान्छौँ। यो एउटा अध्यात्मको यात्रा हो। तसर्थ शालग्रामका यी तटवर्ती क्षेत्रहरूलाई नदीको केही परसम्मको क्षेत्रहरू 50 मिटरको क्षेत्रहरूलाई गर्भ क्षेत्र भनिन्छ, जहाँ भगवान सुत्ने ठाउँ हो, जहाँ व्यक्तिले कुटी बनाउने, घर बनाउने, मलमूत्र विसर्जन गर्नका लागि निषेध मानिएको छ। र त्योभन्दा परको क्षेत्र चाहिँ हाम्रो प्रवास क्षेत्र हो, त्यो चाहिँ शालग्राम क्षेत्र हो, हाम्रो तीर्थ क्षेत्र हो, जहाँबाट हामी कुटी बनाएर, आश्रम बनाएर, मठ मन्दिर बनाएर अनि त्यसपछि हामीले आफ्ना स्थानहरू बनाएर, निवास स्थानहरू बनाएर हामी बस्न सक्छौँ र त्यो गर्भ क्षेत्रभन्दा बाहिर क्षेत्रमा बस्नुपर्छ भन्ने यस्तो हाम्रो प्रवास। ऋषिहरूले एउटा बस्ती बसाउँदाखेरि, ऋषिहरूले आफ्ना गुरुकुल खोल्दाखेरि, ऋषिहरूले आफ्ना आश्रम र मठ मन्दिर बनाउँदाखेरि यस्तै हिसाबले एउटा बस्तीको विकास गर्नुभएको देखिन्छ शालग्राम क्षेत्रमा। र शतपथ ब्राह्मणमा पनि आउँछ सदा निरा भनेर गण्डकीलाई यी नदी सधैँ एउटा निलो स्वरूपमा बगिरहेकी छिन् भनेर नदीको एउटा दिव्यतालाई बताइएको छ। र यी कृष्णा गण्डकी नदी 814 किलोमिटर दामोदर कुण्डदेखि यो सम्पूर्ण जति पनि गण्डक क्षेत्र छ जो भारतसम्म पनि मिसिन्छ, यो सम्पूर्ण क्षेत्र र गण्डकी क्षेत्र चाहिँ 814 किलोमिटरमा यो प्रवाहित छ। र यो भित्र गण्डकी नदीसम्म आइपुग्दाखेरि 125वटा हिमनदीहरू यसमा मिसिन्छन्। अध्ययन गर्नेहरूले अलि गहिरो गहिरो अध्ययन गर्नुभएको छ। 125वटा विभिन्न थरी विभिन्न कोणबाट बगेका हिमालयका नदीहरू यो नदीभित्र समावेश हुन्छन् र 300वटा तालहरू, ताल तलैयाहरू यसका वरिपरि छन्। भनेपछि यसको दिव्यता कति गहिरो होला, कति दिव्य होला। हामी त एउटा तटमा जान्छौँ, सामान्य कुरो हेर्छौँ, तर सम्पूर्ण शालग्राम क्षेत्रलाई अलि माथिबाट निहालेर हेर्दाखेरि यो भूमिको ऊर्जा, पवित्रता कति दिव्य होला। अब यस्तो भूमिमा स्वयं राजर्षि भरत पनि तपस्या गर्नका लागि यही भूमिलाई चुनेर आउनुभयो, शालग्राम क्षेत्रलाई चुनेर आउनुभयो। सम्पूर्ण ऋषिहरू बसेको, ऋषिहरूले साधना गरेको, आफ्ना गुरुकुलहरू खोलेको यो यस्तो पवित्र भूमिमा आज हामी यसरी यो नदीको सेवन गरिरहेका छौँ। र यो नदीको तटको क्षेत्रमा अझ फेरि पाल्पाका तत्कालीन राजा मणिमुकुन्द सेनका विषयमा थोरै चर्चा गर्न मन लाग्यो। हिमवत क्षेत्रमा, हिमवत खण्ड, स्कन्द पुराणको हिमवत खण्डमा उहाँको विषयमा बताइएको रहेछ। गण्डकी गर्भदेशस्थो पालपियो महामतिः, पालपियो भनेर पाल्पा, पहिला पालपिय भन्दा भन्दै पछि पाल्पा बन्दै आएको रहेछ अपभ्रंश हुँदै। र त्यो संस्कृतमा श्लोक आएको छ, गण्डकी गर्भदेशस्थो पालपियो महामतिः राजा मुकुन्द सेनो हि गोब्राह्मण हिते रतः। त्यस्ता मुकुन्द सेन राजा चाहिँ अत्यन्तै सेवक भक्त, अत्यन्तै राष्ट्र सेवक, राष्ट्रभक्त, समाजका सेवक, त्यस्ता चाहिँ धार्मिक, त्यस्ता राजा चाहिँ यो गण्डकी यो प्रस्रवण क्षेत्रमा आफ्नो राज्य चलाउने क्रममा उनी यो भूमिमा आएका रहेछन्। र उनी अत्यन्तै शिवभक्त, भगवान शिवको अत्यन्तै भक्ति गर्ने, भगवान विष्णुको अत्यन्तै भक्ति गर्ने र म शालग्रामकै तटमा बस्नुपर्छ भनेर यात्रा गर्ने क्रममा कति दिन धाएर आफ्नो साधना गर्ने ठाउँ मैले कहाँ बनाऊँ भनेर वैराग्य लिएर साधना गर्न हिँड्ने क्रममा यो उत्तर गण्डकीमा उहाँ आइपुग्नु भएछ। र शिवभक्तो विष्णु भक्तो, भगवान शिवका भक्त, शिवको साधना गर्नका लागि भनेर उहाँ यो उत्तरगण्डकी तटमा आएर बस्नुभएछ। र शिवलिङ्गमा, शिवलिङ्ग पनि कस्तो भन्दा शालग्रामको स्वरूपमा बसेका शिवलिङ्ग। अझ यहाँको शिवलिङ्गहरू त मुक्तिनाथ क्षेत्रबाट 5वटा शिलाहरू आएको भन्ने प्रसङ्ग पनि यहाँ स्थानीयहरूले सुनाउनुहुन्छ। र यस्तो ठाउँमा आएर उहाँ साधना गरेर झाडी पन्छाएर भगवान शिवलाई गण्डकी नदीको जल ल्याएर नित्य अभिषेक गराएर सेवा गरेर रहनुभयो, केही समय रहनुभयो र पछि आफ्नो अन्तिम समाधि चाहिँ यही उत्तर गण्डकीबाटै आफ्नो शरीरलाई विसर्जन गर्नुभएको र अन्तिम देवघाटमा गएर चक्रशिलाको रूपमा उहाँ प्रकट हुनुभएको भन्ने प्रसङ्गहरू पनि देवघाटतिर जोडिन्छ। र यो मणिमुकुन्द सेनको प्रसङ्ग देवघाटको मुकुन्द सेन चक्रवर्ती मन्दिरको प्रसङ्गसँग एकदम यसको सम्बन्ध छ विशेष। र जो पनि पिबन्तु साधवो नित्यम तिष्ठन्तु गण्डकी तटे गच्छन्तु परमं स्थानम तद्विष्णुः परमं पदम। यस्तो उत्तरगण्डकी तटमा जसले सेवन गर्दछ, जसले यहाँको जलपान गर्दछ, जसले यहाँ आफ्नो साधना गर्दछ भने अवश्य पनि त्यो भगवान विष्णुको पदमा पुग्दछ। र त्यस्ता ती मकुवानिति वंशोयम तेन लोके प्रकाशितः। मकुवा भन्ने एक खालको, मकुवान भन्ने एक खालको जुन वंश, त्यो वंशमा प्रकट भएको हुनाले उनको नाम चाहिँ त्यही वंशमा प्रकट भएको हुनाले मुकुन्देश्वर, मुकुन्द हुँदै हुँदै अन्तिममा अनि उनकै नामबाट भगवान शिव प्रसन्न भएर तस्य नाम्ना महादेवो मुकुन्देश्वर सङ्गीतः, उनको तपस्याबाट खुसी भएर भगवानले आफ्नो नाम चाहिँ, आफ्नो शिवलिङ्गको नाम चाहिँ मुकुन्देश्वर, त्यो आफ्नो ज्योतिर्लिङ्गको नाम चाहिँ मुकुन्देश्वर भक्तको नामबाट भगवानले राख्नुभएको र यो मुकुन्देश्वर नामले संसारले चिन्नेछ भनेर यसरी भन्नुभएको प्रसङ्गहरू पनि हिमवत खण्डमा प्राप्त छ। र यस्तो एउटा सिद्धहरूले सेवन गर्नुपर्ने, साधकहरूले सेवन गर्नुपर्ने यस्तो गण्डकीको तटमा हामी आफ्नो तीर्थ क्षेत्र, आफ्नो साधनाको क्षेत्र बनाऊँ र भगवानको एउटा शरण लिएर हामी गण्डकीको तटमा बस्यौँ भने अवश्य पनि हाम्रो आध्यात्मिक साधना, आफ्नो विद्याको साधना, अझ यो भूमिमा त मणिमुकुन्द सेनले स्थापना गरेको प्राचीन शिव मन्दिर पनि छ, उत्तर गण्डकीको प्रवाह भइ नै हाल्यो र अर्को योसँग जोडिएको एउटा गुरुकुल पनि स्थापित भएको छ। आजभन्दा 17-18 वर्षभन्दा अगाडि यहाँ एउटा गुरुकुलको परिकल्पनाले गुरुकुल निरन्तर रूपमा अघि बढिरहेको छ। अहिले 10 कक्षासम्म पठन पाठन चलिरहेको छ। करिब 40-50 जना विद्यार्थीहरूले नियमित रूपमा आफ्ना संस्कृत विद्याको अभ्यास गरिरहेका छन्, साधना गरिरहेका छन्, आधुनिक विद्या पनि अध्ययन गरिरहेका छन् र आफ्ना बालबच्चालाई एउटा संस्कार दिनका लागि, आफ्ना बाबु नानीहरूलाई एउटा संस्कार र यो उच्च चेतनासँग साधनामय जीवन जिउनका लागि, माटो चिनाउनका लागि, धरती चिनाउनका लागि, तीर्थ चिनाउनका लागि, आफ्नो सम्पूर्ण देवत्व, ऋषित्व, आफ्नो सम्पूर्ण धरालाई उत्खनन गर्नका लागि, धराको महत्त्व उजागर गर्नका लागि, एउटा साधनामय तपोमय जीवन जिउनका लागि एउटा दिव्य शिक्षा हासिल गरौँ भन्ने त्यस्तो लाग्यो भने पनि हामीले यो ठाउँमा यो ठाउँ प्राप्त गर्न सक्छौँ। र तीर्थका लागि, सबै चिजका लागि यो ठाउँ अत्यन्तै पवित्र र पुण्यमय छ। र हजुरहरू पनि अवश्य पनि एकपटक यस्तो पवित्र धाममा यो स्थान कस्तो रहेछ, कहाँ रहेछ, हामीले पनि यो ठाउँलाई, यो ठाउँको परिचय दिलाउनका लागि अहिले मैले बोलिरहेको होइन। गण्डकीलाई हामीले परिचय दिएर कहिले कसरी गण्डकीको परिचय खुल्ला र यो त ऋषिहरूले पुराणमा वेदमा गाएको चिज, हामीले त यसबाट लाभ लिने हो, यसको आनन्द लिने हो, आनन्द उठाउने हो। र अवश्य पनि यस्तो तीर्थमा एकपटक हामी सबै पालौँ, सबै पाल्नुहोला, तीर्थको दर्शन गर्नुहोला र यहाँको दिव्य आनन्द लिएर आफ्नो जीवनलाई शान्तिमय आनन्दमय बनाउनुहोला। यिनै शुभ भावका साथ मैले आजको आफ्नो वाणीलाई गण्डकी माताको चरणमा र भगवान शालग्रामको चरणमा अर्पण गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।